आज कि हामीले सागको मोमो पनि बनाएर खाइयो है। किन बनाएर खाएको भनेर चाहिँ मैले भिडियोको लास्टमा भन्छु, भिडियोलाई लास्टसम्म हेर्नु होला। मलाई फेरि रुगाखोकीले एकदमै हैरान पारेर भोइस पनि कस्तो कस्तो आएको छ होला, यसलाई चाहिँ इग्नोर गर्नु। अनि दिदीलाई चाहिँ सुरुमा चटनी बनाउन लगाएको, दिदीले एकदमै मिठो चटनी बनाउनुहुन्छ। अनि आज मोमो चाहिँ दिदीको घरमै हो कि बनाएर खाएको, यति मिठो भएको थियो। जाडोमा तातो तातो मोमो खाँदा चाहिँ मिठो नै हुन्छ। अनि मोमो चाहिँ चिकन मोमो हो है, सबैजना मिलिजुली बनाएँ। मिक्सरले बेला बेलामा धोका दिए पछाडि सिलौटोको पनि युज भयो आज। अनि मैले चाहिँ के अरे किमालाई मजाले मोलेर ओरेर साइड गरिदिएँ। पिठो अलरेडी दिदीले मुसिसक्नु भएको थियो। अनि मैले चाहिँ त्यसलाई यसो बेलेर चाहिँ यो के भन्छ अरे हाँस्दै खेल्दै बेल्दै थिएँ। अनि दिदी चाहिँ कति बेला खाना दिने हो मलाई भनेर आँ गर्न थाल्नुभएको थियो। ल हजुर गेम खेलेर बस्नु भनेर गेम खेल्न लगाएको। फेरि चिया खान मन लाग्यो भने त गेम खेल्दै चिया पकाउँदै गर्नुभएको थियो। मलाई पनि चिया एकदम मनपर्छ, त्यही भएर मलाई पनि दिनुभयो दिदीले चिया। मलाई फेरि मोमोको अतरङ्गी अतरङ्गी सेप बनाउन एकदमै रमाइलो लाग्छ कि, अनि त्यही भएर सेप पनि के के।